सरकारी स्वास्थ्य संस्था टाढा र अपायक स्थानमा भएकोले स्थानको टिकोट र घराम्दीवासीलाई सामुदायिक उपचार केन्द्र सञ्चालन भएपछि राहत मिलेको छ। उक्त केन्द्र सञ्चालन गर्न पोखरा उपमहानगरपालिका 3 नदीपुर बस्ने पूर्व गोर्खा सैनिक मेजर चन्द्रबहादुर पुनको पहलमा 21,55,000 रुपैयाँको अक्षय कोष स्थापना भएको छ। स्थान 3 का स्वर्गीय नैना सिंह र उहाँकी श्रीमती मनमती पहरे पुनको स्मृतिमा आफन्तले अक्षय कोष स्थापना गरेका हुन्।
पहिला पहिला चाहिँ मैले 1-2 वर्ष चाहिँ मैले आफैले चलाएँ। त्यसपछि आमा समूहले, जनजागृति आमा समूहले चाहिँ हप्तामा 3 दिन मलाई यहाँ काम गर्न राख्ने, 3 दिनको ज्यालादारीमा मैले कति 9-10 वर्ष मैले चलाएँ। त्यसपछि पोखराबाट चन्द्रबहादुर पुनले पछि चलाएपछि मैले चाहिँ मासिक रूपमा तलब खाने गरी चलाउँछु।
उक्त उपचार केन्द्रलाई नौना सिंह सामुदायिक स्वास्थ्य क्लिनिक नामाकरण गरिएको छ। अक्षय कोषको ब्याजबाट क्लिनिकको व्यवस्थापन, औषधि खरिद र कर्मचारीको तलबको व्यवस्था गरिएको छ। मासिक 60 जनाको हाराहारीमा सेवा लिने गरेका छन्। केन्द्रबाट स्वास्थ्य परीक्षण, औषधि वितरण र परामर्श सेवा पनि दिने गरिएको छ। टिकोट र घराम्दी गाउँका बासिन्दाहरू उपचार केन्द्रबाट लाभान्वित भएका छन्।
यहाँबाट चाहिँ सानैतिना रोगहरू जस्तै झाडा पखाला आऊ, ज्वरो, निमोनिया, त्यस्तै हो सर।
अनि कति आउनुहुन्छ मासिक बिरामीहरू?
महिनामा 60-70 जना, कहिले 80 कहिले 50, त्यस्तै हो, हेरी हेरी हुन्छ।
केन्द्रमा झाडा पखाला, ज्वरो, चोटपटक लागेको, खटिरा, निमोनिया लगायत स्वास्थ्य समस्या भएका बिरामीहरू धेरै आउने गरेका छन्।
हामीले चाहिँ त्यो ठुलो ठुलो घाउहरू सिलाउनु जान्दिनँ, हामीले तालिम गरेको छैन, त्यही भएर उहाँले गरिदिनुहुन्छ, त्यो चाहिँ राम्रो।
केन्द्रमा आउने जटिल समस्या भएका बिरामीहरूलाई टेलिमेडिसिन मार्फत काठमाडौँको मोडल अस्पतालका चिकित्सकसँग सम्पर्क गरी सेवा दिने गरिएको छ। सामाजिक कार्यकर्ता महावीर पुनको सहयोगमा तार रहित इन्टरनेट जडान गरेर टेलिमेडिसिन सेवा दिने गरिएको हो। प्रत्येक दिन बिहान 8 देखि 9 बजेसम्म मोडल अस्पतालका चिकित्सकहरूले टेलिमेडिसिन सेवाका लागि समय दिने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।